Number 3, Windows plus D अथवा विन्डोज प्लस एम। साथीहरू, मानौ तपाईहरुले धेरै प्रोग्रामहरू ओपन गर्नुभएको छ। अब तपाईहरुले ती सबै प्रोग्रामलाई मिनिमाइज गर्न के गर्नुहुन्छ? एक एकवटा प्रोग्राममा गएर मिनिमाइज गर्नुहुन्छ। र साथीहरू, अबदेखि तपाईहरुले यो काम नगर्नुहोला। साथीहरू, तपाईहरुले विन्डोज डी अथवा विन्डोज एम लाई प्रेस गरेर सबै प्रोग्रामलाई एकैचोटि मिनिमाइज गर्न सक्नुहुन्छ र म्याक्सिमाइज गर्नको लागि फेरि तपाईहरुले विन्डोज प्लस डी प्रेस गर्नुहोला। Number 4, control plus A। साथीहरू, मानौ एउटा फोल्डरमा धेरै फाइल्सहरू छन्। अब तपाईले ती सबै फाइल्सहरूलाई सिलेक्ट गर्न के गर्नुहुन्छ? धेरै जसो कम्प्युटर एक्सपर्टहरूले त पक्कै पनि सर्टकट की युज गर्नुहुन्छ, तर धेरै जसो युजर्सहरूले माउसको युज गर्नुहुन्छ। साथीहरू, तपाईहरुले कन्ट्रोल प्लस ए लाई प्रेस गरेर तपाईहरुले सबै फाइल्सहरूलाई एकैचोटि सिलेक्ट गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुले केही फाइल्सलाई सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले कन्ट्रोल बटनलाई प्रेस गरेर सिलेक्ट गर्नुहोला। Number 5, control plus alt plus delete। साथीहरू, तपाईहरुले सर्टकट कीलाई युज गरेर तपाईहरुले आफ्नो कम्प्युटरलाई लक गर्न सक्नुहुन्छ, आफ्नो कम्प्युटरको पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ र टास्क म्यानेजरलाई ओपन गर्न सक्नुहुन्छ।